नमस्कार साथीहरू, यस स्वास्थ्य जानकारी युट्युब च्यानलमा हजुर सबैलाई स्वागत छ। आज हामी हजुरहरूलाई पेटको किरा अर्थात् जुका पर्नुको कारण र जुका परेको बेला के खाने के नखाने भन्ने विषयमा जानकारी दिन गइरहेका छौँ। कृपया यो सामग्री अन्त्यसम्म हेर्नु वा सुन्नुहोला। बच्चाको पेटमा धेरैजसो जुका पाइन्छन्, तर कहिलेकाहीँ ठुलो मानिस पनि यस रोगबाट पीडित देखिन्छन्। विभिन्न प्रकारका जुकाहरू पेटमा पाइन्छन्। यो रोग लागेमा बिरामीले खाएका पोषक तत्त्व जुकाले खाइदिन्छ र पीडित व्यक्ति दुब्लो पातलो र कमजोर देखिन्छ। लामो समयसम्म यो रोगको उपचार नगरे रोगीले एनिमिया, कुपोषण, पेटमा अवरोध, एलर्जी आदि रोगको शिकार बन्नुपर्छ। अब जानौँ जुका पर्नुको कारणहरू। जुका पर्नुको प्रमुख कारणमा नङ टोक्ने बानी, हात नधोइकन खानेकुरा खाने बानी, भुइँमा झरेको खानेकुरा टिपेर खाने बानी, काँचो वा आधा काँचो मासु खाने बानी, धेरै गुलियो चिज खाने बानी, धेरै पाकेको केरा खाने बानी, आरु खाने बानी आदि हुन्। अब जानौँ जुका परेको बेला देखिने लक्षणहरू। जुका परेको बेला रोगी दुब्लो पातलो हुनु, अनुहार पहेँलो देखिनु, बारम्बार नाक र गुदद्वार चिलाउनु, आँखामुनि कालो घेरा पर्नु, धेरै भोक लाग्नु, पेट ठुलो हुनु र कडा हुनु, निद्रामा दाँत किटकिटाउनु, ओछ्यानमा पिसाब फेर्नु, पिसाब सेतो भएर जम्नु, निद्रामा बेचैनी हुनु, जिउ भारी हुनु, हातखुट्टा चिसो बनिरहनु, चिटचिटापन आउनु, जिद्दी हुनु, सानो सानो कुरामा रुनु कराउनु। यदि हजुरहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीको लागि आजै सब्सक्राइब गरिहाल्नुहोस् है। अब जानौँ जुका परेको बेला के खाने। नम्बर 1, पिठोमा नुन र सोडा मिसाएर बनाएको रोटी खाने। नम्बर 2, पुरानो चामल, मुङ, मसुरो, रहरको दाल खाने। नम्बर 3, तरकारी र फलमा करेला, बेथु, परवल, पुदिना, प्याज, मेथी, टमाटर, गाजर, अमला, निबुवा, स्याउ खाने। नम्बर 4, काँचो नरिवल र नरिवलको पानी सधैँ खाने। नम्बर 5, टमाटर, गाजर र बेथुको रस एक एक गिलास गरेर सधैँ बिहान बेलुका पिउने। नम्बर 6, 4-5वटा लसुनको केसरा बिहान बेलुका महसँग खाने। नम्बर 7, करेला, तुलसी र पुदिनाको रस एक कप बनाएर त्यसमा स्वादको लागि नुन मिसाएर खाना खाएपछि सधैँ खाने। अब जानौँ पेटमा जुका परेको बेला के नखाने त। नम्बर 1, तरकारी र फलफुल नधोई नखाने। नम्बर 2, माछा मासु राम्रोसँग पाकेको छैन भने नखाने। नम्बर 3, तारेको, भुटेको, बेसनबाट बनेको चिज नखाने। नम्बर 4, तिल, आलु, काँक्रो नखाने। नम्बर 5, मिठाई, चकलेट, चिनी, सरबत, मह, सक्खर कम मात्रामा खाने। साथीहरू, यो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। यो भिडियोलाई आफ्ना साथीभाइ तथा आफन्तहरूलाई सेयर भने अवश्य गर्नुहोला, ताकि उहाँहरूलाई पनि यो जानकारीका बारेमा थाहा हुन सकोस्। यदि हजुरहरूलाई यो सामग्री मन परेको भए सब्सक्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्।